गाइस हो ल फाइनली चाहिँ यहाँ के अरे मलेखु आइपुग्यो। यहाँ लन्च खाने क्रममा रिभर साइडतिर यसो अब हेर्दै खाना त खाइसकेँ है गाइस। अब यही नै हो यतातिर ल, यहाँ नारायणी रिभर हो। खाँदैछ, तर म त खाइसकेँ। खाना ठिक ठिकै रहेछ है, खाना चाहिँ ठिक ठिकै रहेछ। ल रेस्टुरेन्ट पनि त्यसरी खिलिङ नै रहेछ एभरेजमा, not bad guys. खाँदैछौँ खाने साथीहरू, तर क्राउड त क्राउडै छ है। ल हाम्रो यहाँ बफेट थियो अघि हामी खाइयो। अब यतातिर पनि मासु माछा खानेहरू बफेट यतातिर छ गाइज, र भेज खानेहरू चाहिँ यतातिर खाँदैछौँ है त। गाइज हो यही नै हो यहाँको रेस्टुरेन्टको चहल पहल चाहिँ राम्रै रहेछ। ए गाइज हो good morning, good morning, good morning. ल हेर्नुहोस् यो रत्न पार्कमा फुलेको साकुरा फुल, वाउ दामी छैन त हो गाइज, सोलिड छ नि है। ल हेर्नु त, वाउ अमेजिङ छ। ए गाइज हो यो चाहिँ साकुरा फुल है, फेरि जापान भन्नु होला नि, जापानको होइन, फेरि यो नेपालकै हो है त। रत्न पार्कभित्र फुलेको साकुरा फुल अहिले वीर अस्पतालको नर्सिङ क्याम्पतिर यतातिर यसो म क्याप्चर राखेको छु। यता गइसक्यो भने भाषण आउँछ के अरे। दरबार हाई स्कुललाई हेर्नुहोस्, त्यो जमानामा जनताहरू पढ्न पाएन भने उनीहरू खुब उ गरिरहेको थिए। ल हेर्नुहोस् त राणाहरूले बनाइदिएका Darbar high school, one of the best high school पहिला थियो है। अब अहिले त खोइ कसो पढाइ छ। त्यतापट्टि यो चाहिँ रानी पोखरी भइहाल्यो है त। रानी पोखरी अहिले राम्रो छ, वेल मेन्टेन गरेर राखिरहेको छ गाइजहरू, राम्रो छ यार। अरूभन्दा पनि मलाई बेस्ट चाहिँ यो लाग्यो कि त्यो साकुरा फुल चाहिँ एकदम दामी लाग्यो। अमेजिङ छैन त गाइजहरू, क्या दामी छ यार है, वाउ दामी दामी दामी। गाइज हो गुड मर्निङ। ल अहिले म दशरथ रङ्गशालाको गेटमा छु है। म यसो भित्र छिर्दैछु, दुई तिन चक्कर यसो कुदेर अनि म बाहिरतिर निस्किन्छु। आज खोइ गेम रहेछ क्या, पुलिस दाजुभाइहरू त पुरा वेपन लिएर यहाँ सुरेश चाहिँ करिम बसिरहेको छ यहाँ। कुनै समय म के अरे 48 47 48 सालतिर यहाँ ताइक्वान्डो गेम खेल्थेँ। आज म देखाउँछु है साथीहरू तपाईँहरूलाई। तर यहाँबाट अहिले उहाँ सरिसकेको छ। जे भए पनि म यहाँनिर देखाउँछु। यहाँबाट म ताइक्वान्डो केरियर आफ्नो स्टार्ट गरेको थिएँ गाइज हो। ल हेर्नुहोस्, नेपाल ताइक्वान्डो सङ्घ। यहीँनिर म ताइक्वान्डो पहिला के गर्थेँ, ट्रेनिङ गर्थेँ गाइज। यो हाम्रो ट्रेनिङ सेन्टर थियो। ल अहिले त यस्तो छ फुल रबिस, खोइ सायद अब केही यहाँ युज चाहिँ अहिले छैन जस्तो लाग्छ मलाई। यहाँ भित्रतिर जान्छु, फायर इन्जिन पनि यहाँनिर राखिराखेको छ है गाइज हो। म एकछिन भित्र छिरेर त्यहाँनिर म दुई चारचोटि यसो सर्कल हानेर अनि म भैँसेपाटीतिर लाग्छु। त्यहाँ फेरि अब भेटघाट गर्नुपर्छ साथीहरूमा। दुई सर्कल मात्रै रन गर्छु अनि त्यसपछि म फर्किहाल्छु गाइज हो। ल हेर्नुहोस्, ओहो ल गाइज हो हेर्नुहोस् दशरथ रङ्गशाला। यहाँ मेरो धेरै यादहरू जोडिएको छ गाइज हो, धेरै यादहरू जोडिएको छ है। यहाँ आइसकेपछि काठमाडौँ मलाई हेर्न मन लाग्छ। यो प्याराफिटमा यस्तो चिजहरू थिएन पहिला। हामीहरू यहाँ ताइक्वान्डो गेम खेल्दाखेरि है यस्तो कलरफुल सिटहरू यो विभिन्न केही पनि थिएन, प्याराफिट मात्रै थियो। अहिले चाहिँ यस्तो बनाएको छ, जस खुसी लाग्छ यार देख्दै जाँदाखेरि। अलिअलि अलिअलि जे भए पनि यहाँ डेभलप हुँदैछ। यो फ्ल्याट लाइटहरू पनि त्यतिखेरको समयमा थिएन, एक दुईवटा मात्रै थियो, दुईवटा कि तिनवटा मात्रै थियो, दुईवटा मात्रै थियो कि जस्तो लाग्थ्यो त्यतिखेर। ल हेर्नुहोस् अहिले यसो म एकछिन भयो भने रनिङ गर्छु अनि त्यसपछि देखा जाएगा है त गाइज। ल बाई। यो दशरथ शालामा नआइकन, यो दशरथ स्टुडियोमा आइसकेपछि नदौडिकन मलाई चित्तै बुझ्दैन गाइज हो। एकछिन भए पनि मलाई दौडिन मन लाग्छ, धेरै यादहरू जोडिएको छ है मेरो यहाँ।
यही चौरमा नै के गरेको थिएँ म यहाँ, के भन्छ ताइक्वान्डो ब्ल्याक बेल्ट लिएको थिएँ। 47 सालबाट मेरो याद जोडिएको छ गाइज हो है त। Thank you. ताइक्वान्डोको भाइहरू सायद ट्रेनिङको लागि अब तयारी गर्दैछन् होला। अब यिनीहरूको यदि गुरुजी भइदियो भए सायद मलाई अब चिन्थ्यो होला, अब यिनीहरू त अब चिन्दैन होला मलाई है त गाइज हो। सबै भर्खर भर्खर केटाहरू हुन्, त्यसले गर्दाखेरि न त 47 48 सालतिर म पनि यसै नै यही रङ्गशालामा दौडिन्थेँ गाइज हो। युट्युबर भाइ चाहिँ यहाँ भेट भयो, एकदम खुसी लाग्यो है साथीहरू। ऊ चाहिँ फुटबलमा यस्तो कन्सेसन, फुटबल प्लस युट्युबमा है त, एकदम जस दुईतिर मिस गरिराखेको छ उसले चाहिँ, अब के भन्ने मेहनत गरिराखेको छ भनौँ न है त गाइज हो। ल राम्रोसँग खेल्नुपर्छ, राम्रो गर्नुपर्छ है त। ल खुसी लाग्यो, ल भेट भयो ल बाबुसँग है त। ल के छ, के चिया सिया खानु जाने हो एकछिन? भर्खर खाएर आएको। ल ल हुन्छ, भेट भयो, खुसी लाग्यो है। ल।